अघि त हेर्नु दुःख भन्ने हो भने त 4 बजे उठेर दिन बिहानमा 3 खेप पानी ल्याउँदा दिन जान्थ्यो 15 आटा। त्यसरी धान अब मुरी मुरी धान कुटिन्थ्यो। बिहानमा उठेर साँझमा एक मुरी धान कुटेर ढिकीमा सुतिन्थ्यो खर्च बनाएर। अहिले त मिल आई घरैमा छन्, पानी झेलाबाट छिराएर भित्र भाँडा थाप्छन्, हेर्नुहोस् डोको चाहिन्न, आनन्द छ। भाँडा माझ्नलाई पनि अब मिसिन ल्याउने भन्दैछन्।
बुवा नाम के हो हजुरको?
मेरो नाम भुवन सिंह थापा क्षेत्री।
कति वर्ष हुनुभयो?
अहिले 85।
के गरिरहनु भएको छ अहिले?
अहिले घाँस दाउरा बोक्नलाई नाम्लाको पातो बुन्ने बाट्ने गर्दैछु।
केबाट बनाइन्छ बुवा यो?
यो फोर्साका सिटा पानीमा गाडेर गलाएर त्यसको बाहिरको बोरी फालेर भित्रको पहल लाएर फेरि पातो बनाउने, बोइरा बनाउने, गेन्चन बनाउने। अब यही त बेसरी हुन्थ्यो के अरे, भर्लाका पट्ट काट्न गएर लिएर भर्लाका पनि बुनिन्थ्यो। अचेल त प्लास्टिकको प्रयोग गर्न थाले, मान्छे सुखी भए। यो काट्न गनाउँछ, चिप्लेको काट्न फोहोर गर्छ भन्छन्, प्लास्टिकका ल्याए चाँडो हुने भन्छन्, पैसा हाल्ने ल्याउने, प्लास्टिकका नाम्ला प्लास्टिकका दाम्ला सबै तिनी बनाउन थाले। हामीले पहिला गर्दै आएको अलिअलि, त्यसो अझै भुलियो छैन। पातो बनाउँदा त लाग्छ 2 दिन एक दिन पह लाउनु लाग्छ। त्यहाँबाट यसलाई भरानी बाट्नु पऱ्यो, फेरि यो भित्र फसाउने यस्तै मसिना जिग्रा, त्यहाँबाट बुन्न पऱ्यो, त्यही साँचो त्यहाँ छ, त्यसैमा ताना लाएर बुन्ने हो। त्यहाँ कानसान बाटेर फेरि बोइराको छुट्टै लामो बनाउनु पर्छ, त्यसको कान बनाएर नाम्लोवाला 3 थरी जोड्दाखेरि हुन्छ, बोइरो गेन्चन पातो। परिवारहरू त 6 भाइ छोरा छन्, 2 बहिनी छोरी, 8 भाना छन्।
बुढीमा हुनुहुन्छ नै त?
बुढी पनि छ।
कति वर्षको हुनुभयो?
कति बुढी पनि मभन्दा त्यही 3-4 वर्षले कान्छी हो। नातिना पलातीसम्म भए, 17-18 जना त पलाती नाति भइसके। छोरी
कहाँ कहाँ हुनुहुन्छ त उहाँहरू?
उता एउटा इन्डिया छ राइलो छोरो, दिल्लीतिर उतै बस्छ, नोकरी गर्छ। अरू यतिखेर घरैतिर छन् 2 भाइ, हुलाकतिर काम गर्छन्। एउटा साइलो चाहिँले गाडी किन्ने चलाउने गर्छ, अहिले बेचेर खाली बसेको छ, कृषि गर्ने, भैँसी पाल्ने, कान्छाले पनि गाई पाल्ने, हलो जोत्ने, कृषि गर्ने त्यही गरेको छ। अरू त्यस्तै ठिकै छन्।
नाति नातिना भेट्न आउँछन् कि आउँदैनन् छोरा बुहारीहरू?
आउँछन् आउँछन् पालै पालो। यहाँ त दसैँमा त पुन्निमको जात्रा झैँ हुन्छ। नातिना छोरी पाइदिए गाउँघरका बुढो मान्छे बन्ने भाइ दाजुका छोरा सन्तान जम्मै
हजुरकोमा टिको लाउन आउने?
बुढो मान्छे भन्ने टिको लाउन जम्मै कुरै गाउँै आउँछन्, दाजुभाइका सबैका। अब मभन्दा जेठो दाजुभाइमा दाजु यता बारी छैनन्।
हजुर, त्यति बेला रमाइलै हुन्छ
ए बेसरी दिनभरि लाग्छ तपाईँको टिको लाउनु त।
टिको लाउनलाई।
अब मैले लगाइदिएँ, त्यहाँबाट बुढीले लगाइदिन्छ, त्यहाँबाट छोराहरूले लगाइदिन्छन्, त्यहाँबाट बुहारीहरूले लगाइदिन्छन्, नानाति नानी पर्नेलाई जम्मै फेरि त्यो गर्दा गर्दै दिन जान्छ। हेर्नुहोस्
तर आज पहिला पहिला त धेरै हुँदो रहेछन्, आजभोलि त गनेर एउटा दुइटा भन्दा मेरा बाबु यही पनि धेरै भयो, पाल्न सकिन्न भन्छन् नि।
त्यो त हेर्नुहोस् अचेल सुखी गरे, अब तिनलाई सम्पत्ति पुऱ्याइदिन सकिन्न भन्न थाले। अघि 12 भाइ सम्म पनि हुन्थे, 12, 11, 12 भाना हुन्थे।
हो।
अचेल त अड्कलेर दुईवटा छोरा एउटा छोरो भए हुन्छ भन्न थाले, एउटा छोरो एउटी छोरी भए हुन्छ। यिनलाई पढाउन हुर्काउन सकिन्न, खर्च हुन्छ धेरै बनाएर दुःख हुन्छ भन्छन्।
गाउँघरमा हजुरका दमालीहरू हुनुहुन्छ कि के छ?
दमाली अलिअलि छन्, एउटा दुईवटा तिनवटा, म मुनिका भाइहरू पर्ने तिनवटा छन्।
अरू छोरा भतिजा त थुप्रै छन् गाउँभरि, नातिना।
गाउँ पातलिएको हो बुवा, मान्छे बस्न छोडेको घरहरू त बाक्लै देखिने, मान्छेहरू चाहिँ नदेखिने।
हजुर पातलिँदैछ घर त, अब घर जग्गा बनाउँदै अब यता बुटवलतिर जाने, कोठा खोज्ने, बस्ने, उतैतिर बसाइसराइ गरेर। यहाँ त कतिला कतिला जग्गा पनि अहिले घर बनाएर तिन ताले थारा, तिन ताले घर बार्दलीसितका अहिले रित्तै छोडेर हिँडे माया मारेर।
के भन्नुहुन्छ त्यसरी हिँड्ने मान्छेहरूलाई हजुरले?
के भन्नु थियो र, नजाऊ यहीँ गर्ने हो, यहीँ बस्ने हो भन्दा मान्दैन। अब वनको जनावरले खाना दिन्न, खेती गरेर लगानी लाएर खेती गरेर खाना दिन्न बनेलले, उसले जनावरले गर्दाखेरि यहाँ दुःख गर्नु त बेकार हो। अब त उहीँ जाने, बेसाए पनि बोक्न परेन, अब उहीँ बेसाएर खाएन बोक्न परेन, उहीँ नजिक हुन्छ भन्ने त्यही दुःख गर्न परेन, बसेर गरिन्छ भन्छन् कमाएकाले। त्यही भन्छन्, नकमाएकाले पनि देखासेखी चाहिँ कोठा खोज्ने, त्यहाँबाट गएर बस्ने, लोनी इन्डिया छ भने छोराछोरी पढाउने भन्ने बहाना पारेर जाने, कोठा लिने, त्यहाँबाट उतै बस्ने। सुख चाहियो अचेल,
दुःख गर्न छोडे मान्छे।
दुःख गर्नु छोडे। अघि दुःख,
हजुरहरूले चाहिँ धेरै दुःख गर्नुभयो।
अघि त हेर्नु दुःख भन्ने हो भने त 4 बजे उठेर दिन बिहानमा 3 खेप पानी ल्याउँदा दिन जान्थ्यो 15 आटा। त्यसरी धान अब मुरी मुरी धान कुटिन्थ्यो बिहानमा उठेर, साँझमा एक मुरी धान कुटेर ढिकीमा सुतिन्थ्यो खर्च बनाएर। अहिले त मिल आई घरैमा छन्, पानी झेलाबाट छिराएर भित्र भाँडा थाप्छन्, हेर्नुहोस् डोको चाहिन्न, आनन्द छ। भाँडा माझ्नलाई पनि अब मिसिन ल्याउने भन्दैछन्, लुगा धुन।
हो, जमाना कहाँ पुगे?
खै अझै कहाँ पुग्ने हो न, अब त कति बाँचिएला र अझै।
हजुरले मागी बिहा गर्नुभयो कि लभ म्यारेज हो?
मागेरै हो, छविस जन्ती गएका हुन् बाजासित पहिला, बाँकी त्यो दुलै भने बिती, पछि चाहिँ रोग लाग्यो, सन्तान नहुँदै बितेर यसलाई त जारी ल्याएको हुन्।
मागेरै हो। हजुर। ए हजुर।
जारी ल्याएर पनि अब आठ भाना छोराछोरी भए, नानातिना भए, पलातीसम्म भए। अहिले ठिकै छ, बुढी पनि टाढै छ, म पनि अलिअलि गोरुका पछि हिँड्ने, कहीँ यसो सभा कचेरीमा जाने आउने, त्यस्तै गरी गरी दिन गुज्रिएछ। अहिलेको सिस्टम त हेर्नुहोस्, माग्न पर्दैन, कहाँको कहाँकासित फोनका भएर बिहा हुन थाले।
हजुर।
फोन र फोटो मोबाइलमा देखाएपछि बिहा हुने हो त। मागेर र हामीले कि जानी माग्ने पुरानो बुढा पुरानाले मागेर बिहा गरिदियो भने के कहिले दुलै भाग्छ, स्कुलबाट चाहिँ अर्कैसित लभ गरेका त दुलै भागेर धोका दिन्छन्, कहिले आफै दिन नपुग्दै बिहा बाल बिहा बाउ बिहा गर्छन्। माग्न जाने नाम जुराउने गरिन्थ्यो हामीले, तिनी पनि हराए। अचेल त यो पढ्दा पढ्दै त्यहाँबाट बिहा गर्न थाले।
अब हजुरले नाति नातिनालाई सुझाव दिनु पर्यो भने के दिनुहुन्छ?
खोइ सुझाव दिएर त अब हाम्रा पुराना सुझाव दिएर मान्दैनन्।
जस्तै
नयाँ जमाना आए नयाँ गर्ने, यिनी बुढाहरूले त नभएका उपकथा बोल्छन् भन्छन्। यस्तो दुःख गरे तिमी, यस्तो खान्थ्यौँ, यस्ता टालेर लाउँथ्यौँ, बिना चप्पल बिना जुत्ता चाहिँ हिँडेर निर्वाह गर्थ्यौँ, तिनी भन्दा त यिनी त हाँस्छन्, त्यस्ता नभएको कुराहरू छन् भन्छ।
कति पढ्नुभयो हजुर?
कति त अचेल 1 2 3 तिनी 12 भन्छन् के अरे, उत्तर त केही पनि थिएन, कक्षाको नाम थिएन। त्यही क ख र 12 खरी तिनी 100 सम्मका अङ्क त्यही पढेको हो 3 महिना जम्मा। त्यतिले अलिअलि आफ्नो नाम लेख्ने, यसो पात्रो सात्रो अलिअलि औँसी सङ्क्रान्ति छुट्याउने हेर्ने गरिन्छ। अब त आँखाले देख्न छोडियो।
त्यो बेला जागिर खान कतै जानु भएन?
गइनँ जागिर खान त कहीँ पनि गइनँ। इन्डियातिर जान गएँ, एक फेर काशी गएँ गएँ, एक फेर दिदी हुनुहुन्थ्यो बनारसमा, दिदीका गएर दुई चार दिन बस्ने आउने भेट्न जाने गर्थेँ। अनि नोकरी गर्न भन्नु गइनँ।
अहिले छोरा बुहारीले राम्रै गरेका छन्,
ठिकै गरे आछन्,
सन्तुष्टि हुनुहुन्छ?
सन्तोषै छ,
गजब छ लाइफ।
हजुर ठिकै छ। त्यसलाई केही दुःख गुनासो छैन।
अझ यस्तो भइदियो हुन्थ्यो, यति जमाना पहिला दुःख गरे अनुसारको यस्तो भइदियो हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
भइदिए हुन्थ्यो भन्ने त हुँदैछ, गर्दैछन्, थप्दैछन्, केहीको दुःख छैन। अघिभन्दा डबल टेबल अहिलेका सरकारी बिउ सरकारी मल पनि हालेर 50-60 मुरी धान हुने 100 मुरी हुन थाले। त्यस्ता जमाना आए। मकै पनि बेसार लिएर एउटा पाटा राम्रो फल्छ र बनकाले खाइदिन्न भने एउटै पाटाले खान पुग्ने उब्जाउन थाले। अब पुराना बिउ पल हराए, नयाँ जम्मै नयाँको चल्ती आयो। अघि कोदाको रोटो, मकैको आटो, मकैका रोटा खाइन्थ्यो। अहिले ती डियालाई गराउन थाले, तिनी खान्नन्। भातै चाहियो, बरु बासी भए नि भातै खाने
अहिले कोदो ढेँडो मकै खान छोडे।
छोडे। जौका सातु खाइन्थ्यो नकेलाइकन जहाँ तहाँ पिसेर।
ती दिन रमाइला कि अहिलेका दिन रमाइला?
दिन त अहिलेका रमाइला भन्नु पर्यो के र। खान त दुःखै गर्नु गर्ने काटेको, अन्त खाना लाउनु त बेसरी 6 महिना टालेको, 6 महिना नयाँ लाउँथ्यौँ। दमाई आएर 3 महिना बसेर भुल्ला टाल्थ्यो। सिरा दसैँ लाउने दौरा लाइन्थ्यो, पोड्का बान्ने, लहठी लाउने
अहिले लोटी लाउने दौरा लाउने हरायो चलन।
हराए। मैले त दौरा सुरुवाल कमिज सुरुवाल त लाउँदैछु अझै, हराए।